एउटा सेयर।
दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक नेपाली। शेयर बजार हिजो आज तलमाथि हुने क्रम बढ्दै गएको छ। यसमा लगानी गर्ने लगानीकर्ताहरू पनि उत्साहित हुने र निराश हुने प्रवृत्ति पनि बढ्दै गएको देखिन्छ। त्यसकारणले आजको बसाइमा हामी नेपालमा केही लगानीकर्ताहरूले शेयरको बजार अनुगमन र त्यो सम्बन्धी आधारभूत ज्ञान प्राप्त नगरी लगानी गर्ने प्रवृत्ति पनि बढेको छ। सामाजिक सञ्जालको भरमा पनि कतिपय लगानीकर्ताहरूले लगानी गर्दा डुब्ने खतरा पनि त्यतिकै हुन सक्छ। आजको विषयमा यसै पेरिफेरीमा रहेर छलफल र कुराकानी गर्दैछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हामीले शेयर लगानीकर्ता विकास भट्टराईलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि एकदम।
सन्चै हुनुहुन्छ? अब अघि पनि हामीले कुरा गरिसक्यौँ, आज विशेष गरी यो शेयर बजारको कुरा गर्दैछौँ। अब हिजो आज यो बजारमा चाहिँ शेयर बजारको अवस्था के छ?
ठ्याक्कै अब अहिले बजार हामीले हेर्ने हो भने बजार अहिले बढ्दो अवस्थामा छ। हामीले केही सातादेखि बजारलाई देख्छौँ भने एउटा अलिकति ड्रास्टिक रूपमा बजार चाहिँ माथि गएको नै देख्छौँ। अब बजार कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, घटेपछि बढ्छ, बढेपछि घट्छ। यो यसको सुन्दर पक्ष पनि हो। त्यसलाई हामीले सुन्दर पक्षको रूपमा ब्युटी अफ the market भनेर लिनुपर्छ। हेर्नुहोस् है, अब बजार हिजो हामीले 280मा पनि देखायो, यही इन्डेक्स अल टाइम हाई 3220 पनि देखायो। 280को इन्डेक्स 1100 पुगेको पनि देखायो, 1100को बजार 1800 आएको पनि देखियो, 1800 आएको बजार 1100मा आएको पनि देखियो, 1100बाट 3200को हाई पनि देखियो र फेरि 1800 पनि देखेर अहिले हामी 2900मा छौँ। करिब करिब अल टाइम हाईदेखि हामी 250 अङ्क मात्रै फरकमा छौँ। रेकर्ड ब्रेक गर्ने क्रममा बजारको कारोबारले रेकर्ड तोडिसकेको छ। पछिल्लो बुलको कारोबार तपाईँले हेर्नुहुन्छ भने 21 अर्ब हाराहारी थियो, 21 अर्ब 30-35 करोडको हाराहारी थियो भने अहिले हामी 27 अर्बसम्मको कारोबार भइसकेको छ। त्यो हेर्ने भने बजारमा एउटा माहौल चाहिँ देखिन्छ। बजार 45 करोडको कारोबारमा खुम्चिएको थियो कुनै बेला 18-19 हुँदा, र आज 27 अर्बको कारोबार भइरहेछ भने बजारमा पक्कै पनि केही पोजिटिभ कुराहरू देखिएका छन्, लगानीकर्ताहरू सकारात्मक भएको अवस्था छ। हिजो सेयर बजार अब त बढ्दै बढ्दैन, यो त खतमै हो, जुवै हो, 1800 1900 आयो 1200मा जान्छ, बर्बाद हुन्छ भन्नेहरू पनि अहिले फेरि बजार प्रवेश गर्न थाल्नु भएको छ होइन। यसमा चाहिँ अब भनौँ न, मेन कुरा पोलिटिकल उसले पनि अहिले ट्युनिङ मिलाएको छ। प्रधानमन्त्री आफै पुँजी बजारप्रति सकारात्मक हुनुहुन्छ, अर्थमन्त्री त्यत्तिकै सकारात्मक हुनुहुन्छ, राष्ट्र ब्याङ्कका गभर्नर पनि यो बेलामा सायद उहाँहरूको ट्युनिङ मिलेको हुनुपर्छ पार्टीको, उहाँ पनि केही पोजिटिभ देखिएको हुनाले बजारमा चाहिँ अब हो है एउटा स्थिर सरकार पनि आएको छ, पुँजी बजार प्रेमी सरकार आएको छ, बजारमा अब लगानी गर्नुपर्छ। अब हामीले जुन गुमाएका थियौँ त्यो चाहिँ अब उठाउने बेला आएको छ, अब हामी चाहिँ अगाडि लगानी गरेर गयौँ भने पक्कै पनि कमाउने बेला आएको छ भनेर पनि बजार छिरेको माहौल देखिन्छ।
सामान्य नागरिकले, जो ग्रामीण भेगका नागरिकहरू चाहिँ बसिराख्नु भएको छ, उहाँले यो शेयर बजार भनेको के हो यो नबुझ्ने स्थिति पनि छ। यसलाई बुझाइदिनु न आज तपाईँको बुझ्ने भाषामा, नागरिकले बुझ्ने भाषामा।
एकदमै यहाँको यो प्रश्न एकदम जायज छ। ग्रामीण भेग मात्रै होइन, स्टिल हामी अहिले यहीँ सहरमा बसेका मान्छेहरूले पनि बुझ्दैनौँ सेयर बजार, धेरैले बुझ्दैनौँ, कतिले बुझ्दैनौँ, कति बुझ्नै चाहेका छैनौँ। किनभने यो एउटा जोखिमको क्षेत्र पनि हो उत्तिकै। र हाम्रो एउटा के भाष्य क्रिएट गरिसकेका छ भने चाहिँ यो भनौँ न केहीले बजार त अब यो नेपालमा पुँजी बजार कामै छैन, केही दुई चारजनाहरू मिलेर उचाल्ने, बेच्ने र आफू मात्रै पैसा कमाउने भन्ने एउटा भाष्य क्रिएट गरेको हुनाले बजार मान्छेले बुझ्न पनि चाहेको छैन। मैले एकदमै हेर्छु, राम्रै मान्छेहरूले पनि बुझ्न चाहनु भएको छैन। अब रह्यो ग्रामीण क्षेत्रकोले त झन् अब हाम्रोमा त्यो पहुँचै छैन, वित्तीय पहुँचै छैन, भर्खर ब्याङ्क पुग्दैछ हेर्नुहोस् त्यो ग्रामीण क्षेत्रमा, यो सेयर बजार पुग्न त टाइमै लाग्छ है। त्योमा अब राज्यको कमजोरी छ। म चाहिँ के भन्छु भने चाहिँ अब त स्कुल लेभलदेखि नै एउटा यो सामान्य क्लास राखेर यो चाहिँ बुझाउनुपर्छ, किनभने देशको अर्थतन्त्रको मेरुदण्ड भनेकै पुँजी बजार हो। हेर्नुहोस्, अब यसलाई म सामान्य तरिकाले बुझाइदिँदाखेरि सेयर बजार भनेको सामान्य अब कुनै पनि कम्पनीका स्क्रिप्टहरू ट्रेडिङ गर्ने एउटा माध्यम हो होइन। सेयर किन्ने, हामीले त्यसमा लगानी गर्ने, त्यो बापत कम्पनीले कमाएर हामीलाई नाफा दिने हो। सामान्य त हामीले इन्भेस्टमेन्टै गर्नुपर्छ, इन्भेस्टमेन्टको रूपमा सेयर बजारलाई हेर्ने हो। मैले कुनै कम्पनीमा आज लगानी गरेँ भने त्यो कम्पनीले मलाई कमाएर नाफा दिने हेतुले मैले लगानी गरेको हुन्छ होइन। त्यो ग्रामीण भेगको जुन हुनुहुन्छ उहाँहरूले पनि अब पहुँच नभएर पनि अहिले ब्रोकर जुन अनलाइन छ त्यो पहुँच छैन, त्यही भएर उहाँले गर्न सक्नु भएको छैन। उहाँहरूलाई म के भन्छु भनेपछि अब ब्याङ्कहरू भर्खर पुगेको छन्, सामान्यतया उहाँले सानसानो सेयरहरू किनेर अलिकति फन्डामेन्टल सेयर गरेर बजार प्रवेश गर्नुपर्छ। यो सेयर बजार भनेको तपाईँले नितान्त अब यसबाट म कम्पनीले कमाएर नाफा दिन्छ र त्यो नाफा खान्छु भन्ने हेतुले उहाँहरू नयाँ लगानीकर्ता छिर्नुपर्छ।
त्यो भएपछि चाहिँ लगानी पनि गर्न सक्यो पुँजी बजारमा।
सकियो, मजाले सकियो। तपाईँको अहिले देख्छौँ हामीले विद्यार्थीहरूले खर्च उठाइरहेको अवस्था छ, गृहिणीहरूले पनि अब 10-11 बजेपछिको आफ्नो टाइम सकाएर मैले 3 बजीसम्म पुँजी बजारमै भेटाउँछु गृहिणी महिलाहरूलाई पनि जो हुनुहुन्छ होइन, बच्चाहरूलाई स्कुल पठाइसकेपछि आफ्नो दिउँसोको समय के गर्ने त, अहिले एउटा आम्दानीको वैकल्पिक स्रोत पनि भएको छ यो। यसमा आउनुपर्छ, जोडिनुपर्छ। यो बजार सधैँ रहने बजार हो, यो कहिले पनि हराउँदैन।
जस्तो विकास सर, तपाईँले यो पुँजी बजारमा आउँदै गर्दा धेरै कुराहरूको पनि काम गरिरहेको छ क्या अहिले। जस्तो मिनिमम चाहिँ यो सम्बन्धी नलेज त हुन आवश्यक पनि छ। अहिले चाहिँ कस्तो देखियो, सामाजिक सञ्जालको भरमा चाहिँ दौड्ने, त्यसपछि आज लगानी गरिहालौँ भोलि फिर्ता त्योबाट रिटर्न ल्याउँला भन्ने यस्तो खालको बजार मार्केटमा पनि त्यो खालको प्रतिस्पर्धा देखिन्छ। खासमा चाहिँ मिनिमम नलेजहरू सेयर बजारमा अथवा पुँजी बजारमा लगाउनका लागि कस्ता खालका चाहिँ ती कुराहरूको चाहिँ नियमनभित्र रहने र कस्ता खालका नलेज पाइयो भने त्यहाँमा चाहिँ त्यो व्यापारमा चाहिँ पुँजी बजारमा चाहिँ सफल हुन सकिन्छ।
एकदम हेर्नु, लगानी गर्दा दुई किसिमका हुन्छन् हेर्नुहोस्, एउटा दीर्घकालीन लगानी गर्दा, एउटा सर्ट टर्म ट्रेडर्स। पहिला तपाईँले स्वयं आफूले आफूलाई पहिला चिन्नु पऱ्यो लगानी गर्नुभन्दा पहिला, म ट्रेडर हो कि इन्भेस्टर हो। इन्भेस्टरले जहिले पनि के गर्छ भने चाहिँ फन्डामेन्टल कम्पनीहरू खोज्नुपर्छ। फन्डामेन्टल कम्पनी कस्तो भन्नाले उसको इपिएस, अर्निङ पर सेयर भन्छ, त्यसको आम्दानीहरू हेर्नु पऱ्यो। नेटवर्थ पोजिटिभ भएका कम्पनी, बढीभन्दा बढी नेटवर्थ पोजिटिभ भएका कम्पनीहरू हामीले खोज्नु पऱ्यो। अनि तपाईँको जस्तो अब हजुरले भनिहाल्नु भयो नि यो सेयर बजारको यो के अरे फेसबुक यो मिडियाहरू भनौँ त्यसको लैलैमा लागेर लगानी गर्ने एकदमै हुनुहुन्छ अहिले। यो एकदम जोखिम हो। तपाईँले केही चिजको पनि अध्ययन बिना कहीँ लगानी गर्दै हुनुहुन्छ भने त्यो एकदम जोखिमको क्षेत्र छ। हो, सर्ट टर्ममा तपाईँले कमाउनु होला, आज एउटा कम्पनीमा कमाउनु होला, भोलि अर्कोमा कमाउनु होला, तर तेस्रो कम्पनीले तपाईँलाई मार्ने नै हो बिना ज्ञान बिना लगानी गर्नुभयो भने। किनभने मैले एक दुईवटा कम्पनीमा लगानी गरेँ, मैले कमाएँ, अब त मैले सक्छु हुन्छ भने आज 1000 रुपियाँ हाल्ने मान्छेले भोलि 1 लाख हालिरहेको अवस्था छ। तर त्यहाँ जोखिम छ है। स्विमिङ पुलमा पौडी खेल्यो भन्दैमा नदीमा हाम फालिहाल्नु हुँदैन,
किन बगाउन सक्छ त्यसलाई?
किनभने स्विमिङ पुलको गहिराइ चाहिँ एकचोटि मापन गर्नु हो भने थाहा हुन्छ, तर नदीको गहिराइ चाहिँ हेर्नु बर्खै पछि फरक हुन्छ, प्रत्येक बर्खामा त्यसको गहिराइ परिवर्तन भएको हुन्छ।
सकिन्छ।
हो, त्योमा परिएला भन्ने हामीले जहिले पनि आफूलाई त्यो जोखिमबाट बचेर लगानी गर्नुहोस्, त्यो नै राम्रो हुन्छ।
जस्तो अब यो कतिपय अवस्थामा चाहिँ अब अघि थोरै चाहिँ पोलिटिक्स कुरा पनि गर्नुभयो होइन, अब अहिले चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री र यता राष्ट्र बैङ्कको गभर्नर तिनवटै चाहिँ कोलिसन मिल्दा चाहिँ अहिले बजार चाहिँ हाई हुँदै गएको छ मार्केटको भन्ने छ।
एकदम मिल्यो।
अब म थोरै राजनीतिक कुरा पनि गरिहालौँ यहीँनिर यो कम्तीमा चाहिँ यो पोलिटिक्सले गर्दा चाहिँ बजार मार्केट बढेको भन्ने कुरा त दुई मात्रै भएन, तपाईँको आवाजबाट पनि त्यो होइन।
त्यो मात्र होइन, त्यसमा छ म
अनि अर्को कुरा, यो राजनीतिले यो पुँजी बजार कसरी चाहिँ उथलपुथल हुँदो रहेछ
हेर्नुहोस्, त्यो मात्रै राजनीतिले मात्रै पनि बजार बढेको भन्ने कुरालाई चाहिँ म अलिकति सच्याउँछु, त्यो चाहिँ होइन होइन, किनभने बजार बढ्ने अहिले धेरै आधारहरू छन्, त्यो आधारमा अहिले म रिलेट गरौँला। राजनीतिले किन असर गर्छ भनेपछि हामीले लगानी त्यहाँ गर्छ लगानीकर्ताले जब सरकार स्थिर हुन्छ। हेर्नुहोस्, अस्थिरतामा लगानी त गर्दैन नि, राजनीतिक अस्थिरता छ, देश कहाँ पुग्ने, अर्थतन्त्र कहाँ पुग्ने, अन्यलतामा त म लगानी गर्दैन नि कुनै पनि कम्पनीमा, म आफ्नो लगानी यत्रो पसिनाले कमाएको पैसा त डुबाउन चाहँदैन नि। जब स्थिर सरकार हुन्छ, उनीहरूले लिएको नीतिहरू जुन पुँजी बजार मैत्री हुन्छन्, गभर्नरले पनि एउटा सकारात्मक रूपमा भनौँ न पुँजी बजारलाई अब अलिकति भनौँ न अर्थतन्त्रको ऐना भनेर हेर्न थाल्नुहुन्छ, प्रधानमन्त्रीले नै त्यही अनुसार हेर्न थाल्नुहुन्छ, भनौँ न अर्थमन्त्रीले त्यही अनुसार हेर्न थाल्नुहुन्छ भने जहाँ नीति हुन्छ नीतिले नै चल्ने त हो नि जे पनि। जब नीति राम्राहरू हुन्छन् भने लगानी पनि त्यहाँ राम्रा हुन्छ र त्यसको रिटर्न पनि राम्रो हुन्छ। त्यही कारणले यो अलिकति रिलेट छ पोलिटिकल्ली। अर्को कुरा पोलिटिकल्लीले ठ्याक्कै बजार घटाउने र बढाउने कुरामा के छ भने चाहिँ बजार हाम्रो एकदमै सेन्सिटिभ छ क्या। हामी यस्तो छौँ कि हामी लगानीकर्ताहरू कस्तो भइदियो भने चाहिँ 90% ट्रेडर छौँ, 10% मात्रै इन्भेस्टर छौँ। ट्रेडरलाई के लाग्छ भने चाहिँ ओहो अर्थमन्त्रीले बोलिदियो, अब बोल्ने बित्तिकै भोलिदेखि बढ्छ, लगानी गरिहाल्नुपर्छ भन्छ, लगाउँछ, 3 दिनमा निकाल्छ। ठ्याक्क अस्ति एकजना माननीय सांसदले बोलिदिनु भयो, बजार 145 अङ्कले घटिदियो क्या।
बोल्नुभयो, मैले त्यहीमा जोड्दै थिएँ, घट्यो।
यो सेन्सिटिभ कुरा हो, किनभने यस्तो कुरा यो लगानीको क्षेत्र हो, भनौँ न हाम्रो यो लगानीकर्ताहरूको पैसाको कुरो हो, लगानीको कुरो हो, त्यो कुरामा अलिकति सेन्सिटिभ भएर पोलिटिकलले बोल्दाखेरि कहाँ के कुरा राख्ने भने चाहिँ अलिकति हेक्का पुऱ्याएर राखिदिनुपर्छ जस्तो लाग्छ मलाई।
एउटा बोलीको भरमा चाहिँ सेयर बजार चाहिँ पुँजी बजार तलमाथि हुने त यो
त्यो अलिकति हाम्रो बजारै सेन्सिटिभ भएर हामी लगानीकर्ता अलिकति ऊ भएनौँ क्या। जस्तो हो नि बजार अब बोल्यो बोल्दैमा होइन नि त, त्यसका त आधारहरू विभिन्न छन् बढ्नेहरू होइन।
होइन, हो मैले जोड्न खोजेको
अब बजार बढ्ने बेला भएको छ तपाईँको भनौँ जस्तो 4-12 क्यापले बजार एकचोटि घटाएको थियो, त्यो संस्थागत क्यापहरू हटे, मेन कुरा हाम्रो लिक्विडिटीसँगको कुरा हुन्छ, ब्याङ्कको लिक्विडिटी कति छ भन्ने कुरा हुन्छ। जब बजार 3200 पुग्दै गर्दाखेरि लगानीकर्ताहरू हाम फाल्नुभयो, त्यति बेला लिक्विडिटी एकदमै टाइट थियो, लोनै दिन नसक्ने अवस्था थियो ब्याङ्कहरूले, त्यो बेला बजार घटेको। अहिले हामीसँग अहिले पनि 6 खर्बभन्दा माथि चाहिँ तपाईँको बजारमा पैसा आउन सक्ने ठाउँ ब्याङ्कहरूसँग छ। लगानीको अन्य स्रोतहरू, व्यापारको अन्य बिजनेसको विकल्पहरू छैनन्, व्यापार नभइरहेको अवस्था छ भने चाहिँ यस्तो बेलामा इन्ट्रेस्ट रेट घट्दो अवस्थामा चाहिँ के हुन्छ भने चाहिँ बजार बढ्छ हो। यो आधार पनि हो हामीसँग। अहिले बजार धेरै तल्लो बिन्दुमा आइसकेको थियो, यहाँबाट लगभग लगभग बजार घट्ने चान्स कम थियो, 1800बाट माथि जान्छ भन्ने आधार पनि थियो। धेरै समय केही एरियामा बजार खेलेर ठुलो भोल्युमले बजारलाई ब्रेक गरेर त्यो एरियाबाट माथि आएको छ। हो, त्यसमा पोलिटिकल सिक्वेन्स मिल्यो, सबै चिज मिल्न गयो, नीति नियमहरूले पनि अलिकति भनौँ न खुकुलो हुँदै गए, त्यसले गर्दाखेरि बजार अलिकति माथि आएको। नितान्त खालि पोलिटिकलले मात्रै हो, अब यो फेरि फेरि घटि नै हाल्छ, त्यही ठाउँमा आइहाल्छ भन्ने पक्षमा चाहिँ म छैन, किनभने बजार हो, बढेपछि घट्छ, पछि बढ्छ।
लगानीकर्ता के कुरामा विश्वस्त हुनुपर्छ?
आफूले गरेको लगानी मैले कुन कम्पनीमा लगानी गर्दैछु त पहिला त्यो अध्ययन गर्नुपर्छ।
जस्तो तपाईँले पनि केही कुरामा त लगानी गर्नुभएकै छ नि, होइन?
हेर्नु, एकदम एकदम एकदम
अब जोखिम हुने क्षेत्र कुन कुन हुन्छन्, होइन?
हजुर,
अब त्योबाट चाहिँ अब ल ठिकै छ नि त, अहिले सेयर बजारमा जुन चाहिँ कम्पनीहरू चलिरहेछन्, जुन सेयर बजार चाहिँ अहिले बढिरहेछन्, अनि यही ल्याउँ भन्ने पनि त हुन्छ नि।
बढिरहेछ त्यही लिउँ, हुन्छ हुन्छ।
अब यसलाई चाहिँ सर्वसाधारणले अब कुन रूपमा लिने, कुन सेयर बजारतर्फ चाहिँ लैजाने भन्ने हुन्छ, त्यो त थाहा छैन नि त।
हेर्नुहोस्, एकदम एकदम जोखिमको स्तर एक लगानीकर्तादेखि अर्को लगानीकर्तामा फरक हुन्छ। जस्तो मेरो जोखिमको स्तर मसँग छ भने तपाईँको जोखिमको स्तर फरक छ। कोही लगानीकर्ताहरूले बुल पिरियडमा गुमाउनुहुन्छ, कोही लगानीकर्ताहरूले बुल पिरियडमा मात्रै लगानी गर्नुहुन्छ, किनभने त्यसको प्रतिफल चाँडो आउने हुन्छ, बढ्दो बजारमा त प्रतिफल चाँडो आउने हो नि त। कोही लगानीकर्ताहरूले के गर्नुहुन्छ भने बियरिसको एकदम बटम एरियामा लगानी गर्नुहुन्छ, किनभने उहाँलाई थाहा भइसकेको हुन्छ नि अब योभन्दा धेरै तल जाँदैन, बजार माथि नै जाने भन्दाखेरि। कस्तो कम्पनीमा लगानी गर्ने भन्दाखेरि फन्डामेन्टली हामी इन्भेस्टर हौँ भने फन्डामेन्टली स्ट्रङ कम्पनीमा लगानी गर्नुपर्छ। बढ्दो सेयर मूल्य आज बढेको छ यही नै हुन्छ भनेर जोखिम उठाउनु भयो भने कमाउनु त कमाइन्छ, तर जोखिम त्यहाँ धेरै नै हुन्छ। तपाईँले कन्टिन्यू डिभिडेन्ड दिने कम्पनीमा लगाउनु भयो, वार्षिक रूपमा मलाई यो कम्पनीमा किन्छु, बजार घटे पनि बढे पनि मैले यो राखेँ भने मलाई वार्षिक रूपमा यसले 10 देखि 20% अथवा त्यति त मिनिमम प्रतिफल दिन्छ है, त्यो दियो भने भोलिको दिनमा बजार बढ्दा त त्यो क्यापिटलाइज भएर म त माथि नै हुन्छु भनेर लगानी गर्नु
तर त्यतिका क्षमता त एउटा सामान्य व्यक्तिसँग त कहाँ हुन्छ त विकास चाहिँ?
कस्तो क्षमता
जस्तो उसले सेयर बजारसँगको उसलाई ज्ञान त हुँदैन नि त त्यति।
ज्ञान हुँदैन हो। त्यसको लागि हामीले अहिले अध्ययन गर्नु पऱ्यो। अब अहिले त हेर्नु धेरै प्लेटफर्म छ, युट्युबहरू छ, राम्रो राम्रो भनौँ न सूचनाहरू प्राप्त गर्न सकिन्छ, मिडिया हाउसहरू पनि हुनुहुन्छ हुनु होइन। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो अध्ययन त जरुरी छ। फन्डामेन्टल कम्पनी तपाईँ आफैले खोज्ने हो।
हो, मैले त्यही भनेको।
ल अहिले मलाई फन्डामेन्टल कम्पनी तपाईँले, मैले भन्छु यो बजारमा अध्ययन चाहिन्छ, अनुशासन चाहिन्छ, प्यासेन्स चाहिन्छ। यो पुँजी बजार भनेको तपाईँको धैर्यहीन व्यक्तिबाट धैर्यवान पुँजी लाने बजार हो क्या। यो 3-4 कुरा तपाईँसँग हुनैपर्छ र फन्डामेन्टल कम्पनीमा लगानी गर्नुहोस्, दीर्घकालमा कालीन लगानी गर्नुहोस्, अवश्य पनि तपाईँले गुमाउनु पर्दैन।
जस्तो अब यो कतिपय त्यो जिडिपीको कुरा पनि जोडिन्छ के सेयर बजारमा राम्रैसँग जोडिने एउटा कुरा त्यो पनि हो।
एकदम एकदम
र यो जिडिपी र यो पुँजी बजार छ नि, अब यो कहिले चाहिँ बढ्ने कहिले घट्ने हुन्छ, तर एउटा सरदर चाहिँ रेसियोमा पनि चाहिन्छ होला नि त। तर त्यो अब तपाईँहरूको लगानीकर्ताको हिसाबले, किनकि तपाईँ त ठुलो लगानी लगाउनु भएको छ, यो कतिसम्म भइदिए चाहिँ यो ठिक हुन्थ्यो भन्ने के लाग्छ त्यस्तो यो लगानीकर्ताहरूमा?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले एकदमै यो बजारमा आइरहेको कुरा यो बजार पुँजीकरण र जिडिपी, हाम्रो मार्केट क्यापिटलाइजेसन र जिडिपी बिचको कुराहरू एकदम बजारमा आएको छ। यो कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, सामान्यतः अब जिडिपीभन्दा बढी मार्केट पुँजीकरण, बजार पुँजीकरण हुनु हुँदैन भन्ने छ। त्यो ठिक हो, 100%सम्म 90% राम्रो मानिन्छ, 100 पनि जान्छ। र कुनै कुनै समयमा यो बुलको पिरियड हो, हेर्नुहोस्, बुल पिरियडमा 125% पनि गइदिन सक्छ जिडिपीभन्दा। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने ताइवानको 268% हाराहारी छ जिडिपीभन्दा मार्केट क्यापिटलाइजेसन। भारतकै हेर्नुहुन्छ भने 113 चान्चुन छ है। हाम्रो अहिले पनि भन्नुहुन्छ भने यदि जुन अहिले मार्केट क्यापिटलाइजेसन पुँजीकरण देखाइएको छ त्योबाट क्यालकुलेट गर्ने हो भने त हाम्रो अहिले 82% पुगिसकेको छ। तर हाम्रो मार्केट जुन क्यापिटलाइजेसन पुँजीकरणको जुन तपाईँको गरिया छ नि, यो कसरी क्यालकुलेट गरिया छ, यो क्यालकुलेटै गलत छ क्या। किनभने बजारमा ट्रेडेबल र नन ट्रेडेबल स्टकहरू छन्। जति बजारमा ट्रेडेबल भएको छ, जस्तो एनटिसीकै उदाहरण दिन्छु, 100%मा जम्मा 8% पब्लिक सेयर हो क्या, 92% कोसँग छ? नेपाल सरकारको स्वामित्वमा छ। त्यो 92% त ट्रेड हुँदैन नि त। हो, त्यसको पनि बजार पुँजीकरण यसमा थुपारेर आज यो 82% पुगाइएको छ। वास्तवमा अहिले 47 खर्ब देखिन्छ बजार पुँजीकरण, तपाईँले नेप्सेको साइड हेर्नुभयो भने। यदि त्यो नन ट्रेडेबल स्टकलाई छुट्याइदिने हो, प्रोमोटर लक भएका स्टकहरूलाई छुट्याइदिने हो जो कारोबार हुँदैन भने 17 खर्ब मात्रै हो हाम्रो, लगभग 17 देखि 20 खर्ब हाम्रो बजार पुँजीकरण छ। त्यो गर्ने भने त हामीसँग अथाह सम्भावना छ, बजार अझै पनि तपाईँको यहाँदेखि 3 टाइम्स माथि जाने सम्भावना छ पुँजीकरणकै कुरा गर्ने हो भने।
यो यथार्थ हामीले बुझ्नुपर्छ। अहिले बुझिया छैन, बजारमा अलिकति हावा फैलाएको छ, तर त्यो एकदम तल छ हाम्रो बजार पुँजीकरण अहिले।
बेला बेलामा यो बजारमा चाहिँ क्याप लगाउने गरिन्छ कि कारोबारमै, अब यसले चाहिँ असर पार्ने कुरा पनि त हुन्छ होला नि त सेयर बजारमा।
यो यस्तो पार्छ, यस्तो यो ठ्याक्कै क्याप पहिलोचोटि लाग्यो, यो पहिला थिएन। यो महाप्रसाद अधिकारी भर्खरै आउनुभएको थियो, आइसकेपछि उहाँले 3200को हाई टाइम बजार पुगिसकेको थियो। त्यो क्याप अब लगाउनु चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ बजारमा माइक्रो म्यानेजमेन्ट गरिदिनु भयो क्या, क्याप त लाउनु भयो। राष्ट्र ब्याङ्कले के गर्ने हो भनेपछि यो क्षेत्रमा यति ऋण प्रवाह गर्नु है, यति प्रतिशत ऋण प्रवाह गर्नु, योभन्दा बढी नगर्नु, त्यहाँ जोखिम हुन्छ है भन्ने हो। तर राष्ट्र ब्याङ्कले के गरिदियो भने चाहिँ म्याक्रो म्यानेजमेन्ट गर्नुपर्ने माइक्रो म्यानेजमेन्ट गरिदियो। फलानु व्यक्ति नै तोकेर तैँले यो व्यक्तिलाई फलानुलाई विकास भट्टराईलाई 4 करोड 12 करोडभन्दा बढी लोन नदे है भनेर लगाइदियो। 3200 पुगेको बजार सर खस्दै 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 आयो, 1800मा आयो। के भयो भने चाहिँ त्यति बेला यहाँ त अर्बौँ लोन लिएर लगाउने लगानीकर्ताहरू हुनुहुन्छ नि त, अनि एकैचोटि उहाँलाई आएर त 12 करोडभन्दा लिन सक्दैन, उहाँको सेयरको सम्पत्ति नै अर्बौँ छ, त्यो धितो राखेर उहाँले 12 करोडभन्दा बढी लोन लिन नपाउने, त्यो लगाइदिएको कारणले गर्दाखेरि बजार धेरै खसेको थियो।
छ नि, छ
अहिले यद्यपि संस्थागत क्याप चाहिँ हटेको छ, भर्खरै अस्तिको मोनिटरी पोलिसीबाट हटेको छ।
घट्यो।
अब संस्थागत लगानीकर्ताले चाहिँ जति पनि माथिल्लो क्याप लिएर लगानी गर्न मिल्छ, त्यो लगानी पनि अलिअलि भित्रिसकेको छ बजारमा। त्यो भएर हामीले 4-5 अर्ब कारोबार भएको बजारमा अहिले 27 अर्ब देखेको पनि त्यही नै हो, ठ्याक्कै त्यही नै हो। अनि क्याप चाहिँ अब भने नि माइक्रो म्यानेजमेन्ट राष्ट्र ब्याङ्कको नहुनुपर्ने थियो, त्यो चाहिँ भयो। यद्यपि त्यो चिजहरू
किन चाहिँ उनीहरूको आफ्नो चाहिँ आफूलाई व्यक्तिगत रूपमा चाहिँ केही चाहिँ फाइदा हुने हुन्छ र हो कि, अथवा बजार मार्केट चाहिँ एकैचोटि हाई भयो अब यसलाई चाहिँ अलि कन्ट्रोल गरौँ भन्ने के हो, के फ्याक्टरले काम गर्छ त्यो?
होइन, त्यस्तो अब ठ्याक्कै अब उहाँले त्यो आफ्नो व्यक्तिगत उसले त गर्नु भएन होला होइन, किनभने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भनेको त लगभग देशको भनौँ न उहाँ धेरै नै जिम्मेवार व्यक्ति हो कि, उहाँले त्यो गर्नु भएन होला। तर अब उहाँलाई अब हुन्छ नि कहिलेकाहीँ बजार हाई गएको छ, रिस्क देख्नुभयो, तर उहाँले गर्नुपर्ने थियो अलिकति यो क्षेत्रमा बरु यति लोन नदेऊ है भनेर ब्याङ्कलाई भन्नुपर्ने ठाउँमा चाहिँ उहाँले अलिकति त्यो व्यक्तिलाई नै यति नदिउँ भनेर भनिदिनु भयो। त्यो चाहिँ अब उहाँले अब के सोचले ल्याउनु भयो, यद्यपि अहिले सच्याउनु भयो, 2-3 वर्षपछि सच्याउनु भयो होइन। अब त्यसमा चाहिँ जे होस् राम्रै होला, अब त्यो क्याप लगाइहाल्नुपर्ने थिएन।
अब बढ्छ।
अनि बजार बढ्छ घट्छ त अब हेर्नुहोस्, डिमान्ड एन्ड सप्लाईले खेल खेल्छ होइन, बजार बढेपछि घट्छ, मैले अघि पनि भने।
हो।
तर अब सामान्यतया हामीले के बुझ्न सक्छौँ भने चाहिँ अब बजार कहाँसम्म पुग्छ त हेर्नुहोस्, म पनि भन्न सक्दैन बढेर, त्यो कसैले पनि भन्न सक्ने हुँदैन, यति नै बिन्दुमा पुग्छ भन्ने थाहा पाए त म त सबै खनाइदिन्छु नि सम्पत्ति आफ्नो घरै बेचेर होइन, तपाईँहरूले पनि खनाइदिनुहुन्छ एउटा कुरा। तर के हामीले सामान्यतया बुझ्नुपर्छ भने बजार हिजो 1100को तल्लो बिन्दुबाट ट्रेन्ड हेर्दा 33-3200 पुग्यो नि त, 3 टाइम्स बजार गयो नि त। पहिलो 280बाट 1100सम्म पुग्यो नि त, जहाँ पनि तपाईँको 3-4 टाइम्सको चाहिँ तपाईँले यो बजारलाई देखिराख्नु भएको छ ट्रेन्ड भन्दा हामीले सामान्यतः 1800बाट 3 टाइम्स जान्छ है भन्न चाहिँ सक्छौँ, यद्यपि यहीँ नै बजारबाट यहीँ नै पुग्छ भन्न चाहिँ सक्दैनौँ, त्यो मिल्दैन।
ए त्यसो टार्गेट यहाँसम्म जान्छ भन्ने चाहिँ अब अनुमान लगाउने।
एउटा अनुमान आँकडा हो, अनुमान हो, ट्रेन्डलाई हेर्ने हो, बजारमा अब कसरी पुँजीहरू भित्रिन्छ। यद्यपि अब ठ्याक्क अब अर्को नीति ल्याएर होइन एनआरएनलाई पनि लगानी गर्न दिने पुँजी बजारमा भनेपछि यो बजारमा 40-50 होइन 1 खर्ब पनि कारोबार हुन्छ तुरुन्तै, त्योपछि बजार कहाँ पुग्छ कहाँ पुग्छ। त्यस्ता नीति नियमहरूले पनि हामीलाई सघाउँछ बजार।
जस्तो लगानीकर्ताको पुँजी सेभ गर्नका लागि सरकारले कस्ता खालका चाहिँ नीतिहरू चाहिँ बनायो भने ल हामी चाहिँ लगानी गऱ्यो भने हाम्रो जोखिम हुँदैन भन्ने कुरामा सरकारले कुन कुन काममा चाहिँ ध्यान दिनुपर्छ?
हजुर, होइन पहिलो कुरा त हेर्नु वित्तीय साक्षरता नै छैन क्या, सरकारले नै यो वित्तीय साक्षरता कार्यक्रम चलाउनुपर्छ, पुँजी बजार भनेको के हो भनेर बुझाउन सक्नुपर्छ। र अर्को कुरो जस्तो जोखिमको, जस्तो हामीले कस्तो भने चाहिँ तपाईँको एउटा हाइड्रो कम्पनी, कुनै इक्जाम्पल दिउँ, नाम नलिउँ, एउटा हाइड्रो कम्पनी छ, प्रोमोटरहरू मिल्नुभयो, खोल्नुभयो, प्रोमोटरहरू हुनुहुन्छ, आइपिओमा ल्याउनु भयो, पब्लिकलाई सेयर भिडाइदिनु भयो, 3 वर्षपछि प्रोमोटरको लकिन पनि खुल्छ, 3 वर्षमा 100को सेयर बढेर 500 800 1000 पुगिसकेको हुन्छ, प्रोमोटरलाई बेच्न दिएर प्रोमोटरले बेचिदिएको छ, भागेको छ, त्यो खोलै छैन, विद्युतै छैन, घाटामा छ होइन। त्यस्तोमा राज्यले अलिकति कडाइ गर्नु पऱ्यो, प्रोमोटरलाई सेयर एटलिस्ट बेच्न दिनु भएन, प्रोमोटरले तिमीले यति प्रतिशतसम्म मात्रै सेयर बेच्न पाउँछौ है, त्यो पनि पब्लिक सर होइन है, प्रोमोटरको छुट्टै ट्रेडिङ गराउनुपर्छ होइन।
ए
त्यो हामीले देख्छौँ। त्यो चाहिँ अलिकति राज्यले यो चाहिँ नियमन निकायहरूले होइन, जस्तो सेवनको अध्यक्ष नै हुनुहुन्न अहिले हेर्नुहोस् हाम्रो विडम्बना, यत्रो 27 खर्बको कारोबार हुन्छ, धितोपत्र बोर्डमा अध्यक्ष हुन्छ अहिले कति महिनादेखि होइन। अनि यस्ता कुराहरूमा अलिकति नियमन चाहिँ अलिकति राज्यले गर्यो भने चाहिँ बजार चाहिँ राम्रै हुन्छ।
जस्तो सरकारले यो मौद्रिक नीतिमा पनि सेयर बजार पुँजी बजार भर पर्छ जस्तो लाग्छ कि यो चाहिँ जुन चाहिँ तपाईँको मौद्रिक नीति छ नि, यसले पुँजी बजारमा कति खालको चाहिँ असर पार्छ?
हेर्नुहोस्, मुद्रासँग सम्बन्धितै छ, मनी सप्लाईसँग सम्बन्ध छ बजार, कतिको मनी सप्लाई हुन्छ, डिमान्ड एन्ड सप्लाईको खेल हो। त्यसले गर्दाखेरि मोनिटरी पोलिसीमा लिने पुँजी बजारप्रति लिने नीतिले जस्तो कस्तो भइदिन्छ भने चाहिँ, जस्तो सेयर बजारमा तपाईँ हाम्रो घरको पैसा मात्रै छैन नि त, ऋण लिएर लगाइएको छ, मार्जिन लोन लिएर लगाइएको बजार हो।
छैन।
अनि के सम्बन्ध हुन्छ भने चाहिँ मार्जिन लोन लेन्डिङमा यदि राष्ट्र ब्याङ्कले ब्याङ्कलाई टाइट गर्ने बित्तिकै पुँजी बजार खुम्चिन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले ब्याङ्कले पुँजी बजारले खोजेको के भन्छ इन्ट्रेस्ट रेट जहिले पनि डाउन हुँदा बजार बढ्छ, सामान्य कुरो हो। बजार इन्ट्रेस्ट रेट अलिकति हाई आउने बित्तिकै एफडीमा हामी लगाउन थाल्छौँ, बजारमा हामी लगानी गर्दैनौँ होइन। तर त्यो कारण के हुन्छ भने जस्तो राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीबाट लिने ब्याङ्क रेटहरू, नीतिगत दरहरूले ब्याङ्कको बेस रेटमा अथवा ब्याङ्कको इन्ट्रेस्ट रेटमा हिट गर्छ। इन्ट्रेस्टमा हिट गर्ने बित्तिकै त्यसले बजारलाई हिट गर्छ, त्यो रिलेटेड हुन्छ। त्यसलाई हामीले मोनिटरी पोलिसीलाई क्लोजबाट हेर्ने कारण त्यही हो। तर अलि बढी छ हामीमा धेरै यो पुँजी बजारलाई चलाइदिन्छ मोनिटरी पोलिसीले र अलि बढी हामी चासोको विषय भइदिन्छ, बजेटभन्दा पनि बढी मौद्रिक नीतिको चासोको विषय बनिदिन्छ हाम्रो, देखिरहेछौँ।
जस्तो अहिले मौद्रिक नीति पनि आइसकेको छ होइन, अब यसपछिको चाहिँ त्यो मौद्रिक नीतिपछिको पुँजी बजार कस्तो छ?
देखिसक्यौँ त हामीले मौद्रिक नीति आउनु, उता भनौँ न सिक्वेन्स मिल्नु पोलिटिकल पार्टीमा, ब्याङ्कका इन्ट्रेस्ट रेटहरू घट्दै आउनु। यद्यपि मलाई लाग्छ आज भोलि नै फेरि इन्ट्रेस्ट रेट घटेर आउँछ। यसरी घटेर आउनु भदौको लागि भोलि घटेर आउने बेला भएको छ है, लास्ट त्यही हो भोलि यो महिनाको। घटेर आउँदाखेरि त बजार त बढेकै देखियो। ठ्याक्क अब वित्तीय रिपोर्टहरू प्रकाशन हुने बेला हो यो साउन भनेको, साउन महिना भनेको त वित्तीय रिपोर्टहरू पनि राम्रो राम्रो आयो। यद्यपि ब्याङ्कको केही खुम्चिएको देखिए पनि त्यो कस्तो भन्छ तपाईँलाई भोलिको त्यो ब्याज उठ्दैन कि भनेर प्रोभिजन गरेको भएर अलिकति खुम्चिएको रिपोर्ट देखिएको नाफामा। यद्यपि रिपोर्ट यसपालि धेरै राम्रो रिपोर्ट आएको छ सबैको, त्यसले गर्दाखेरि अब बजारलाई अलिकति माथि लानेमा चाहिँ सङ्कोच छैन।
अब जस्तो पुँजी बजारमा चाहिँ अनुगमनको पाटो पनि जोडिन्छ होला नि होइन?
एकदम एकदम
अब यो कम्तीमा नियमन गर्ने नियमन निकायले अघि भन्नुभयो भने चाहिँ त्यो खोलो पनि छैन, त्यो लगानी पनि छैन, प्रमोटर पनि छैन।
प्रमोटर पनि छैन, पब्लिकलाई भिडाइरहेछ, तपाईँ हामीसँग कित्ता छ, कहाँ जाने हो?
अब त्यो कहाँ जाने भन्ने यस्तो खालको चाहिँ अब यो राज्यले चाहिँ अनुगमन गर्ने पाटो कता कता छुट्यो, कहाँ कहाँ छुटिराखेको छ
त्यही त मैले भने नि राज्य, मैले भने नि कति लज्जास्पद कुरा छ क्या। 27 खर्बको कारोबार हुन्छ, सेवनको अध्यक्ष हुनुहुन्न, कसले गर्ने नियमन? नेप्से र सेवनले गर्ने हो नि त पुँजी बजारलाई, तर हामीले के राष्ट्र ब्याङ्कले नियमन गर्नु परिरह, राज्यले नै त्यो भनौँ 6-6 महिना 8-8 महिना सेवनको अध्यक्ष एउटा ल्याउन नसक्ने हो र राजनीतिक तानातानी, मेरो मान्छे राख्ने तेरो मान्छे राख्ने, यो छ होइन। हो त्यो एकदम अनुगमनको पाटो एकदमै फितलो छ क्या हाम्रो, भने त खोलै छैन यद्यपि होइन। त्यो अनुगमनको पाटोमा राज्य अलिकति बलियो भएर यसमा चाहिँ लाग्नुपर्छ। हेर्नुहोस् जस्तै धेरैचोटि अब यो पुँजी बजार सङ्गठनहरू धेरै हुनुहुन्छ, हुन त धेरै सङ्गठन भएर पनि बिग्रियो, एउटा महासङ्गठन भइदिएको भए सायद महासङ्घ भइदिएको भए एउटा सायद राज्यले पनि सुन्थ्यो होला। झोलामा छ पुँजी बजार सङ्गठन, गएर दियो ज्ञापन, हेरिदिँदैन। अब नियमन गर्नुपर्ने हो, गर्नुपर्छ भन्छु म, अब छैन गर्नुपर्छ, यो अलिकति हामीलाई दुःखको कुरा हो, राज्यले अलिकति हेरेको छैन यो पाटोलाई अलि।
जस्तो म अघि पनि कुरा गर्नुभयो त्यो स्टक एक्सचेन्जको चाहिँ जुन चाहिँ कार्यकारी चाहिँ सेवनको अध्यक्ष त्यहाँ पदाधिकारी विहीन अवस्थामा छ होइन।
सेवनको धितोपत्र बोर्डको हजुर विहीन अवस्थामा छ
अब यो तपाईँ त अब लगानीकर्ता पनि हुनुहुन्छ होइन, के कुराको चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको चलखेलै चाहिँ नबनिहालौँ, त्यहाँ जानका लागि किन चाहिँ यसरी चाहिँ हानथाप हुन्छ होला
हजुर। होइन अब हानथापै
होइन? पोलिटिकल रूपमा पनि त देखिन्छ नि। अघि चाहिँ अब अहिले चाहिँ पछिल्लो चाहिँ सिनेरियो हेर्ने बेला पोलिटिकल चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो मान्छे अथवा पेरिफेरीका मान्छेहरूलाई चाहिँ पुर्याउनुपर्छ भन्ने ढङ्गले चाहिँ केही कोलिसन पनि चेन्ज आयो कि,
एकदम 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 यस्तो हो। अब हानथाप त अब हुने नै भयो, स्वाभाविक भयो, त्यो एउटा अब उच्च पद नै हो धितोपत्र बोर्डको
अनि त्यहाँबाट गर्न सक्ने काम के हुन्छ र चाहिँ त्यसका लागि हानथाप हुन्छ त्यो पदका लागि मात्रै
होइन। गर्न सक्ने व्यक्तिगत लाभ लिन चाहने त लिनु पनि भयो होला होइन।
हो।
अब त्यसमा धेरै डिटेलमा नजाउँ होइन, किनभने अब हामीले सुन्छौँ अब अरबौँ रुपियाँ लगाएर धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्ति भयो भन्ने सुनियो, त्यो चलखेल देखिन्छ होइन, सुनिन्छ, हामीले आएको समाचारै हो।
हो, सुनिन्छ बेला बेलामा त्यो चाहिँ आउँछ।
अब त्यो सत्य पनि होला किन त्यो हुन्थेन भने आज धितोपत्र बोर्डको अध्यक्ष विहीन हुनु पर्दैन बोर्ड होइन। जस्तो अब कम्पनीहरू भनौँ न नेगेटिभ कम्पनीहरूलाई रिपोर्ट 3 वर्षदेखि नेगेटिभ छ, पब्लिक लिमिटेड कम्पनी बनाएको छ, आइपिओ जारी गरेको छ, पब्लिकलाई भिडाएको छ प्रिमियममा, देखिन्छ नि 100को हामीले 150, 256, 700सम्म प्रिमियममा सेयरहरू निष्कासन निकाल्दा त्यहाँ केही चलखेल हुनुपर्छ अवश्य पनि, त्यहाँ केही छ। त्यसलाई धेरै डिटेलमा हामी योले गर्यो फलानुले गर्यो भनिराख्नुपर्ने आवश्यकै भएन, त्यो त छ, त्यो तपाईँ हामीले खुल्ला देखेको कुरा हो, त्यही भएर धितोपत्र बोर्ड बिहिन्छ।
त्यो त्यो भन्ने त्यस्तो
हेर्नुहोस्
त्यहाँ चाहिँ केही न केही चाहिँ गर्न सक्ने स्थिति छ।
एकदमै एकदमै एकदमै
अब हाम्रो लगानी हामीसँग कति चाहिँ सुरक्षित छ, कति चाहिँ यसको भविष्य देख्नुहुन्छ?
हेर्नुहोस्, लगानी सुरक्षित नै छ, किनभने एउटा यो सिस्टममा छ पुँजी बजार। यद्यपि नियमन चाहिँ भइदिएन भन्ने मात्रै पाटो हो हाम्रो, किनभने
अब त अघि तपाईँले भन्नुभएको थियो नि, म चाहिँ सक्नु भए त म यो चाहिँ साँच्चीकै चाहिँ मेरो जुन चाहिँ लगानी सेभ हुन्थ्यो भने म यो मेरो सारा चाहिँ घर सम्पत्ति बेचेर होइन होइन, मैले त्यही कुरा गरेको, जो लगानीको त्यसको चाहिँ केही प्रफिट चाहिँ आफूलाई आउला भनेर लगानी गर्ने कुरा
नै मैले त्यो लगानी सेपमा मैले जोडिनँ क्या, एकदम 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 त्यसको प्रतिफल खान नै हामीले लगानी गर्ने हो नि।
होइन, त्यो चाहिँ आउनुपर्ने हो नि।
एकदम मैले अघि के पार्टमा त्यो जोडाएको थिएँ भनेपछि तपाईँले बजार कहाँसम्म पुग्छ भन्ने एउटा आकलनमा मैले त्यो जोडाएको खास लगानी सेप भन्दा पनि बजार कहाँ पुग्छ, यत्तिकै मैले बजार 5400 पुग्छ भन्ने ममा छ भने त म अहिले सबै खनाइदिन्छु नि, तर छैन मैले।
हो हो नि।
तर लगानी चाहिँ सेफ छ, सेफ नभएको होइन, नियमन छैन। कहिलेकाहीँ के हुन्छ, अब नराम्रो कम्पनीमा लाउनु भयो भने सेफ छैन, हेर्नुहोस् होइन, नेगेटिभ इपिएस भएको कम्पनीमा तपाईँहरूले हाम थापेर 300का सेयर थिए अस्ति 6 महिना अगाडि, अहिले 2400 छ, त्यसमा हाल्नुहुन्छ भने त्यो जोखिमै छ। तर राज्यले गर्ने नियमन गर्ने हो भने बजार सिस्टममै छ, किनभने तपाईँ हाम्रो कन्ट्रोल, तपाईँले बेच्ने खरिद बिक्री गर्ने तपाईँको हातमा छ अहिले पनि होइन, सिस्टममा छ बजार, नेप्सेको आफ्नै उ छ, यद्यपि त्यसले धानिरहेको छैन होइन। वैकल्पिक हामी एक्सचेन्ज ट्रेड एक्सचेन्जको हामी कुरा गर्दैछौँ होइन, एक्सचेन्ज कम्पनीको कुरा पनि ल्याइरहेको छौँ बेला बेलामा, किनभने भइदियो भने अझ राम्रो हुन्थ्यो, लगानीकर्ताहरूले त बार्गेनिङ गर्न पनि पाउँथे भन्ने छ। सेफ छ, लगानी सेफ छ, तर वातावरण चाहिँ राम्रो बनिदिनु पऱ्यो, पोलिटिकल स्थिरता बनिदिनु पऱ्यो र माइक्रो म्यानेजमेन्ट कसैले गर्न भएन, राष्ट्र ब्याङ्कहरूले पनि गर्न भएन माइक्रो म्यानेजमेन्ट।
अब अधिकांश युवाहरू, तपाईँ हाम्रै उमेरका युवाहरू अहिले विदेशिने क्रम पनि छ होइन, चाहिँ अब रोजगारी भएन नेपालमा अथवा चाहिँ आफ्नो चाहिँ यहाँ नेपालमा भविष्य नै छैन भन्ने एक खालको चाहिँ तब्काहरू पनि छ नि।
एकदम एकदम
तर तपाईँ हामी भनेको अब अहिले तपाईँले पनि चाहिँ अब करोडौँ रुपियाँ चाहिँ अहिले चाहिँ सेयर बजारमा त्यो पुँजी बजारमा तपाईँको रहन्छ क्या त्यो पैसा।
हजुर।
तर अब यहीँ बसेका मान्छेहरूलाई यो पुँजी बजारमा दौडनका लागि तपाईँको आग्रह के छ?
म भन्छु नयाँ लगानीकर्ता जो हुनुहुन्छ, जो प्रवेश गर्न चाहनुहुन्छ, विद्यार्थी भाइ बहिनी पनि हुन सक्नुहुन्छ अथवा भनौँ न नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँले अध्ययन गरेर राम्रा कम्पनीमा थोरै थोरै लगानी गर्नुहोस्। र कस्ता कम्पनी लगानी गर्नु भने म इन्भेस्टर हुँ है, म आज लगानी गर्छु, त्यसले दिने कम्पनीले दिने रिटर्न म खान्छु, मलाई बढेको रेटमा दुईवटा हुन्छ, एउटा क्यापिटल गेन खाने, आज 100मा किने 150मा बेच्ने लगानीकर्ता एउटा हुन्छन्, एउटा हुन्छ म 100मा आज किनेर राख्छु, एक वर्षपछि यो कम्पनीले मलाई कमाएर दिन्छ, यो वर्ष 20% दिन्छ, अर्को वर्ष 20% दिन्छ र म दीर्घकालमा मेरो क्यापिटलाइज भएर म लगानी गर्छु र त्यो पुँजीले म भविष्यमा केही गर्छु भन्ने खालको लगानी। म के भन्छु भने चाहिँ बजारमा छिर्नुपर्छ, सबै छिर्नुपर्छ, किनभने यो बजार अरू बजार रहला नरहला यो बजार रहन्छ, यो विश्वव्यापी नै हो होइन। फन्डामेन्टल कम्पनीमा लगानी गर्नुहोस्, अलिकति अध्ययन गर्नुहोस् र थोरै थोरै पुँजीबाट छिर्नुहोस्। म आजै पैसा कमाइहाल्छु, भोलि नै पैसा कमाइहाल्छु भनेर चाहिँ छिर्नभन्दा पनि म लगानीको हिसाबले लङ टर्म इन्भेस्टमेन्ट गर्छु भनेर आउनु पऱ्यो। जोखिमको क्षेत्र हो भनेर पनि आफूले पनि बुझ्नु पऱ्यो, किनभने आजको भोलि यहाँ कोही करोडपति हुँदैन हेर्नुहोस् यो बजारमा
कसरी कमाउन सकिँदैन? मान्छे त कमाउनका लागि सेयर बजारमा चाहिँ लगानी गर्ने कुरा पनि त छ।
होइन। कमाउनेको लागि गर्ने हो, गुमाउन त म पनि गर्दैन, हजुर पनि गर्नु हुँदैन होइन। तर मैले भने नि तपाईँ अब कमाउनको लागि आज अघि मैले एउटा भने नि त स्विमिङ पुलमा हाम फाल्नु जान्नुभयो भन्दैमा नदीमा हाम फाल्नु हुँदैन भनेर। जस्तो आज मैले भनौँ न कुनै एउटा स्टकमा लगाएँ, 300मा किनेको 600 पुग्यो, 900 पुग्यो, कमाएँ, सधैँ त्यो रहँदैन, त्यस्ता कम्पनी सधैँ चल्दैनन्। बजार बढ्दै जाँदाखेरि संस्थागत लगानीकर्ताहरू भित्रिने कुरा छ, अब क्याप पनि हटिसक्यो, उहाँहरूले त त्यस्तो सेयरमा लगानी गर्नुहुन्न नि त। राम्रा फन्डामेन्टल भएको वार्षिक रूपमा डिभिडेन्ड दिने कम्पनीमा लगानी गर्छ, हामी पनि त्यस्तोमा छिर्नुपर्छ। यद्यपि पछिल्लो ट्रेन्ड हेर्नुहुन्छ भने नन फन्डामेन्टलबाट फन्डामेन्टलतिर बजार गइसकेको छ यो हप्ता 10 दिनमा। जबदेखि यो संस्थागत क्याप खुलेको छ नि त्यसको 10 दिनपछि बजार फन्डामेन्टलतिर गइसकेको हामीले आकलन गर्न सक्छौँ, किनभने हामी त्यो बजारमा दशौँ वर्षदेखि छु, यही बजारलाई हेर्दैछु।
जस्तो सेयर बजारमा कहिलेकाहीँ चाहिँ सकारात्मक सर्किट र नकारात्मक सर्किट लाग्नु कुनै कारणै चाहिन्न कि? यसलाई
मैले अघि भने नि एकदम सेन्सिटिभ बजार हो यो, कारण केही चाहिँदैन। एकजनाले बोलिदिनु भयो पुँजी बजार राम्रो हो भनिदिनु भयो, भोलि सर्किट लाग्छ।
कारण केही चाहिन्न।
प्रधानमन्त्रीले बोलिदिनु भयो भने अर्को सांसदले यो त जुवाघर हो अथवा यस्तो छ यो बजारहरू डुब्छौ भनेर भन्नुभयो भने त्यो। तर यदि सर्किट लाग्ने अब विभिन्न कारण हुन्छ, कहिलेकाहीँ कम्पनीका एग्रेसिभ ग्रोथ भइदिन्छन्, त्यस्तोमा सर्किट लाग्नुपर्ने हो होइन, नाफामा उछाल भयो अब यो कम्पनीले दिन्छ भन्दा लाग्नुपर्ने हो। र कहिलेकाहीँ लो क्यापका स्टकहरू हुन्छन्, तपाईँले कर्नरिङ गरेर भनौँ न 2-4 लाख किता तपाईँले किनेर राखिदिनु भयो, 2-4 लाख मैले राखिदिएँ, 5-7 जना मिल्यौँ, 20-25 लाख किता राख्यौँ, त्यसपछि बजारमा सप्लाई नै दिएनौँ भने पनि सर्किट लाग्दिन्छ
त्यसको अवस्था चाहिँ अब सेयर पुँजी बजारमै पर्ने भयो फेरि।
होइन। सर्किट त अब त्यो हरेक बजारमा लाग्छ, हाम्रो मात्रै होइन होइन, विश्व बजारमै सेयरमा सर्किट लाग्ने त्यो सामान्य नियम हो। तपाईँको 2% एकचोटिमा 2%भन्दा बढी मूल्य बढाउन पाइँदैन र दिनमा 10%भन्दा बढी एउटा स्टकको सेयर बढ्न मिल्दैन। त्यो डिमान्ड र सप्लाईको कुरा हो। डिमान्ड बढी आउँदै गयो, सप्लाई कम आउँदै गयो भने त सर्किट लाग्नु, 10% बढ्नु त कुनै त्यसलाई सकारात्मक लिन्छु, भोलि सप्लाई बढी आइदियो भने नेगेटिभ लाग्छ। यद्यपि तपाईँले भने जस्तै कोहीले केही फ्यास बोलिदियो भने पनि हाम्रो बजार त्यति सेन्सिटिभ छ
अब के भन्न चाहनुहुन्छ आम चाहिँ लगानीकर्ताहरूमा?
होइन। म आम लगानीकर्तालाई के भन्छु भनेपछि अब अन्त्यमा पनि होला हामी होइन, कार्यक्रमको धेरै नलम्बाउँ। हेर्नुहोस् बजार मैले भनिसकेँ नि 280देखि यदि मैले त 1100 पछि नै बजार हेरेको हो, म त्यति पछाडि त होइन। 1100 म 10 वर्ष अगाडिदेखि बजारमा छु। बजार हिजो 1100 पनि मैले बजार देखेँ, 1800 पनि देखेँ, फेरि 1100 देखेँ, फेरि 1800 देखेँ, 3200 देखेँ, फेरि 1800 देखेँ, अब अहिले 2900मा छु। म के भन्छु भने चाहिँ तपाईँमा धैर्यता हुनुपर्छ, अनुशासित रूपमा लगानी गर्नुभयो र धैर्यता तपाईँमा रह्यो भने यो बजार त देख्न धेरै नै बाँकी छ। 1800मा धेरै साथीभाइहरू हामी हरायौँ। तपाईँले के गर्नु पर्यो भनेपछि मैले लगानी गरेको स्टकले मलाई दिन्छ है, मैले राम्रो कम्पनीमा लगानी गरेको छु भनेर तपाईँ ढुक्क बस्नु पर्यो। यो बजारमा छिरेर म आज छिर्छु, 3 महिना कमाउँछु, भोलि त्यसपछि गुमाउँछु र म निस्किन्छु भनेर पलायन हुनुहुन्छ भने यो बजारले तपाईँलाई हानेरै जान्छ, दिएर जाँदैन। त्यही भएर म कहीँ के भन्छु भनेपछि अनुशासित भएर आउनु। बजार हामीले हिजो बियर पनि हेरे हो, यसका पार्ट हुन्छन् बियर र बुल। बियर हेरे हो भने बुल पनि हेर्छौँ। घट्दो बजारलाई हेर्दाखेरि त्यो एकदमै पीडादायी पनि हुन्छ घट्दो बजार है, निर्मम हुन्छ। आम लगानीकर्तालाई के लाग्छ भनेपछि जब बजार घट्छ नि, 70% लगानीकर्तालाई के लाग्छ भने अब यो बजार कहिल्यै बढ्दैन, यो बजार अब क्र्यास भयो भन्ने लागिसकेपछि त्यहाँबाट नै एउटा नयाँ पलाउने हो र त्यहाँबाट नै बजार बढ्ने हो। यदि मैले यो ठ्याक्कै 9 महिना अगाडि स्ट्याटस लेखेको थिएँ, ठ्याक्कै यही बजारबाट 70% लगानीकर्ता पलायन भइसकेपछि बजार बढ्छ, आम लगानीकर्ता के, किनभने उहाँलाई लाग्छ कि अब बजार बढ्दै बढ्दैन भने चाहिँ अनि त्यहाँ डिमान्ड क्रिएट हुन्छ र ठुला संस्थागत जसले बुझेर बस्नु भएको छ, वर्षौँदेखि त्यो सेयर साइकल हेर्नु भएको छ, सेयरको ट्रेड बजारको साइकल हेर्नु भएको छ, बुल एन्ड बियरको, उहाँहरू छिरेर नै बजार बढ्ने भनेर ठ्याक्कै 9 महिनापछि अहिले बजार हेर्नुहोस् 1000 अङ्कले बढाएको छ है। म चाहिँ आम लगानीकर्ताहरूलाई के भन्नु पर्यो भने चाहिँ एकदम अनुशासित भएर आउनुहोस् यो बजारमा। फेसबुकको लैलैमा, मिडियाको लैलैमा अध्ययनै नगरेर यो कम्पनी किन्ने बेच्ने काम गर्नुभयो भने त्यो चाहिँ अलिकति जोखिमै छ, त्योबाट बच्नुहोस्। बजार फेरि जोखिमको बजार पनि हो सेयर बजार।
दर्शकहरू, आजको बसाइमा हामीले सेयर अथवा पुँजी बजारमा लगानी गर्दा अध्ययन र त्यो सम्बन्धी ज्ञान प्राप्त गर्न कसरी सकिन्छ र ज्ञान प्राप्त गरेर मात्रै सेयर बजारमा प्रवेश गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरेका छौँ। त्यसका लागि आज हामीले सेयर लगानीकर्ता विकास भट्टराईलाई हाम्रो स्टुडियोमा निम्ताएका थियौँ। यो समय र संवादका लागि विकासजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि एकदमै, र एनटिभी टिभीलाई पनि मलाई यो मौका दिनुभयो यो प्लेटफर्मबाट आफ्ना केही अनुभवहरू सेयर गर्न, एकदमै म यसमा आभार व्यक्त गर्छु।
दर्शकहरू, आजलाई बिहानी संवादको समय पनि सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण कार्यक्रमहरू आजलाई यहीँ सकिन्छन्। अब यसपछि बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक पनि बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।